नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ अल्छी नगरिकन भन्नुहोला। अनि आजको दिन कस्तो रह्यो त्यो पनि भन्नुहोला। सो मेरो चाहिँ हालखबरको कुरा गर्नु पर्दाखेरि चाहिँ ठिक ठिकै छ साथीहरू मेरो चाहिँ होइन। अनि तिम्रो चाहिँ के छ भन्दै बहिनी?
मेरो नि ठिक ठिकै छ।
सो हामी दुवैजनाको ठिक ठिकै भयो नि, तपाईँहरूको चाहिँ राम्रो छ होला भन्ने पुरा विश्वास गरेको छौँ होइन साथीहरू। र आज पनि हामी के हेर्न लाग्दैछौँ भन्दाखेरि चाहिँ मिम भिडियो नै हेर्न लाग्दैछौँ। अनि यो मिम भिडियो चाहिँ हुन्छ नि फाइनली बालेन दाई चाहिँ सांसदमा बोल्नुभयो भन्ने टाइपको रहेको छ। सो एकदमै मजा आउनेवालामा छ होइन। अनि तपाईँहरूलाई पनि ओरिजिनल भिडियो हेर्न मन छ, हेर्नु भएको छैन भने चाहिँ सधैँ जस्तो मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ साथीहरू। अनि तपाईँहरूले हेर्नुभयो भने नहेर्नुभयो भने मसँग हामीहरूसँग बसेर फेरि पनि हेर्नुहुन्छ होला भन्ने पुरा विश्वास गरेको छौँ। र यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर मेरो युट्युबको दुनियाँको सदस्य भइहाल्नु साथीहरू होइन। अनि त्यसपछि आजको भिडियोको सुरुवात पनि लाइकबाट गर्नुहोस्। अनि अन्तिमसम्म भिडियो हेरेर के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया, तर्क, विचार, धारणा पनि व्यक्त गर्न सक्नुहुनेछ। अनि केही सल्लाह सुझावहरू छ भने पनि कमेन्टमा भन्न सक्नुहुनेछ। सो अब कति पनि ढिलो नगरिकन सिधै हामी भिडियोतर्फ अघि बढ्नेछौँ है त साथीहरू।
ओके।
डिस्क्लेमर आफै पढौँ साथीहरू है त, पज गरेर।
सम्माननीय प्रधानमन्त्रीज्यू, एकैछिन प्रधानमन्त्रीज्यूलाई म
क्यों हिला डाला
हिला डाला ना।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
नेक्स्ट लेभलको छ नि जे भए नि बालेन दाजुको एटिट्युड होइन।
सम्माननीय सभामुख महोदय,
ए फाइनली।
मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
कितना समय हो?
सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ?
अच्छा।
काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
Good answer, good answer.
यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
एकदमै। ए, ढिला आउँछ कडा आउँछ फेरि होइन। 35 वर्षमा नभएको कुरा 35 मिनटमै हुन्छ त। ओ हो, कडा यार कडा।
यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु।
र बाँदरको विषयमा त अस्ति मान्य महावीर पुनज्यूले पनि भन्नुभएको थियो,
बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
एकदमै गाह्रो विषय हो, एकदम सजिलो छैन। यो भन्ने बित्तिकै पेचिलो विषय भएको भएर तुरुन्तै गर्न नसकिने चिज भएर
तुरुन्तै गर्न नसकिने चिज भएर।
कस्तो तुरुन्तै गर्नु।
मान्य सदस्य महावीर पुनलाई प्रश्न छ भने 2 मिनटभित्र आफ्नो प्रश्न राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। प्रश्न त थिएन, अब बनाइयो।
प्रश्न त थिएन, अब बनाइयो।
कसरी यो राष्ट्रिय अर्थतन्त्रलाई, हाम्रो अर्थ राजनीतिलाई लैजाने भन्ने बारे पनि यहाँको सोच हामी जान्न चाहन्छौँ।
हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
ए, कडा कडा है, यतिको त हुनै पर्यो, सही हो।
संविधानमा लेख्न त लेखियो फ्री शिक्षा, फ्री स्वास्थ्य, तर सरकारको बजेट त्यो छ कि छैन भन्ने कुरा सोचिएन। विद्युतको विषयमा अघि भन्नुभयो, हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्।
एकदमै।
त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो।
बेलुनको आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरेको छ। त्यो हावा अलि बढी भरेको बेलुन भएको हुनाले अलि बढी रिस्की, बढी चुनौतीपूर्ण छ।
यो बजेट रिस्कमा छ होइन?
एकदमै एकदमै रिस्कमा छ।
प्रतिपक्षले बेलुनमा हावा भरे जस्तै बजेट आएको छ भनेको छ, यो खासै के हो यो बताइदिनु पर्यो मान्यज्यू।
बेलुनमा हावा नभरेर पानी भर्न मिल्दैन होइन, त्यसैले गर्दाखेरि बेलुनमा हावा भर्ने ठाउँमा हावा भर्ने हो, पानी भर्ने ठाउँमा पानी भर्ने हो।
तपाईँले राम्रो भनिराख्नु भएको छ, तर प्रतिपक्षहरूले यो बजेट राम्रो आएन भनिरहेको छ।
त्यही मैले भने अब त्यो रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो होइन। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन् होइन, बुद्धको भाषा बुद्धले बुझ्दैनन्। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नबर्थको मान्छेले बुझ्दैन।
रमेश प्रसाई मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि, यो हाम्रो पर्साई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या। मेरो भतिजोसँग नि।
यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्,
डिप्रेसन।
अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले। त्यो फेन्सिङको डर पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ।
असम्भव।
दिदी वाह दिदी, वाह दिदी, दिदी दिदी।
विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम 1% रकम विनियोजन गरेको छु।
महावीर पनि चलेन त्यहाँ। म नि नाच्यो भने यस्तै गरी नाच्छु यार, आउँदैन मलाई नि।
चुरोटमा करिब 10% सम्म र मदिरा तथा बियरमा लाग्ने अन्तशुल्कमा वृद्धि गरेको छु।
बढ्यो त केटा हो, बढ्यो। कसले स्टक गर्न भ्याए त?
के रे?
चुरोटमा करिब 10% सम्म र मदिरा तथा बियरमा लाग्ने अन्तशुल्कमा वृद्धि गरेको छु।
बढ्यो त केटा हो, बढ्यो। कसले स्टक गर्न भ्याए त?
स्टक गर्न भ्याए रे के?
बजेट कस्तो आयो थोरै बताइदिनु न।
बजेट एकदमै राम्रो आएको छ, तपाईँहरूले सुन्नुभयो?
सुन्यौँ थोरै।
समग्र सुन्नु होला।
यो के छ, जनताको पक्षमा छ कि छैन?
सम्माननीय प्रधानमन्त्रीज्यू, निकै लामो समय पछाडि आज प्रश्न गर्नु पाइयो, तर कता कता हामीले नियमावलीलाई पनि अलिकति ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ।
अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
मार भी नहीं सकता,
कालोपानी, लिपुलेख, लिपियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
ये तो लेटेस्ट न्यूज है।
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो, त्यही भएर दुइटै देशले
मैले यो कुरा चाहिँ बिहान त्यो रुटिङ अफ नेपाल बन्दबाट थाहा पाएको है। यो नेपालले पनि भारतको धेरै ठाउँ मिचेको रहेछ भन्ने यताउता योभन्दा अगाडि चाहिँ थाहा थिएन। अब मिचे पनि होला पहिला पहिला होइन, आजै थाहा पाएँ। जे होस्।
गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यस्तै भयो यार मलाई नि।
दाजुले 15 लाखमा भन्ने सवालमा चाहिँ के छ भन्ने के भने
थाहा छ के भयो, यहाँ भाषण गर्ने ठाउँ होइन।
दाइले पनि नबुझाउन सक्छ। होइन 2-4 अर्ब बजेट छुट्याएर त ल्याउनु भयो नि त, ल्याउनु भएन आविष्कार केन्द्रलाई। अब म त ट्याक्सी
आविष्कार केन्द्रलाई होइन
बाटो एउटा बाटो छ, बाटोमा छैन नि त।
एकछिन मिनी हार्ट एट्याकै आयो होला।
सिन्डिकेट गरेर खाने, जनता ठग्ने अनि
होइन।
स्वर्णिम वाग्लेको बजेटले आकाङ्क्षा बोकेको छ तर वास्तविकतामा आधारित छैन।
भोटे अभावले भन्छ।
एमाले काङ्ग्रेस त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छेले।
त्यति सस्तो भइसक्यो।
त्यति सस्तो भइसक्यो। के को पार्टी हुने यिनीहरू?
कहिले पुरानो नहुने।
महत्वाकांक्षी नै हुनुपर्छ। सपना नदेखि सुतेर बस्नेले कहिले प्रगति गर्दैन।
हार्वर्डमा पढेर अथवा अक्सफोर्डमा पढेर अथवा म्यासाचुसेट्समा पढेर अथवा क्याम्ब्रिज युनिभर्सिटीमा पढेर विख्यात भयो भने त नेपाल किन चाहिँ यहाँ नेपालमा रहनु पर्यो भने क्या?
कस्तो मोजी।
अब समग्रमा अब बजेटका अध्ययन गर्न त बाँकी छ। सरस्वती सुनियो, अब सरस्वती सुन्दाखेरि चाहिँ खास नयाँ कुराहरू यसमा आएको छैन।
इस सज्जन को क्या तकलीफ है भाई?
यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ। पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन हुन्छ? कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भयो चलो माननीयज्यू, आगो लाग्यो।
होइन।
पत्रकारको क्वेसन होइन।
Bye bye.
Oh my God.
यार मैले सोच्दै नसोचेको यार है, तर सुरुमा चाहिँ पार्क र खेल मैदानै बनाउनु पर्छ यार, किनभने कहीँ बाटोमा दुर्घटना भयो भने त पहिला त्यसलाई पार्कमा लगेर राखेर एकछिन च बाबु भनेर अनि खेल मैदानमा दौडाएर
सेन्स अफ ह्युमर मान्छेहरूको पनि उत्तिकै छ क्या। अनि के भने त सरकारले अस्पताल बनाउनतिर भन्दा खेल मैदान र पार्कहरू निर्माण गर्नतिर ध्यान दिनुपर्छ अरे। के कुरा हो त हौ यस्तो? यो हाम्रो हर्को सरले
बल्ल हस्पिटल लैजाने हो नि त।
त्यही भएर पार्कमा लगेर नि हस्पिटल लाने होला होइन?
नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, निस्किनु भयो चाहिँ किन आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
हर्केले हगो
हर्केले
इम्पोर्टेन्ट काम छ नि मेरो।
यहाँ मलाई यहाँ जाडो भयो, यहाँ बस।
अब देख तू, अब देख तू।
चमेलीलाई भेटेर
अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे, देख।
अनि अर्को हर्क साम्पाङ भन्ने चिन्नुहुन्छ?
फोटो पनि देखेको छु। तिनले प्राय गाउँमा काम गरे हुन्छन्, ढुङ्गा सुङ्गा बोक्ने अनि पानी सानी कुलो सुलो बनाउने।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ।
एकदम सही
रामारोशन, बढीमालिका, बुढी नन्दा रारा, स्वर्गद्वारी, मुक्तिनाथलाई जोड्ने गरी उच्च पहाडी पर्यटन पदमार्ग डाँफे रुटको विकास गर्नेछ।
गार्डन गार्डन हो गया। म देश बचाउन बोल्छु, आज कुन ठाउँमा किताब बेच्ने रे? कस्तो माया लाग्छ के।
I've got to say, in all honesty, it's the biggest piece of dog shit that I have ever heard.
यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको, 17 खरब, 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो सबभन्दा ठुलो।
म चाहिँ अब पढेकै त्यही व्यवसाय हो, अर्थशास्त्र पढेको। म त अहिले पनि अरू त भन्दिनँ, इकोनोमीको कुरा आयो भने केही कुरामा यसो न सिक्ने मौका अवसर मिल्छ। Actually, Nepali people are in the here Australia struggle phase in this time. All over the student is the here.
पार्टीका सभापतिज्यूले पनि भन्दै आउनुभएको छ, हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, बेतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार हाम्रो पार्टी एकदमै तत्पर रहेको छ। यो चिज विभिन्न कार्यालयहरूमा जाँदा, मालपोत कार्यालय, company registrar, blue book renew गर्दा विभिन्न ठाउँहरूमा जाँदा देख्नु पनि भएको छ होला र यसलाई नेपाल सरकारले निरन्तरता दिनेछ। धन्यवाद।
दामी खुसी लाग्यो। ल ए सकिसकेको छ, कति चाँडो यार। ल भन बहिनी, तँलाई चाहिँ के कस्तो लाग्यो आजको भिडियो?
त्यहाँ फन्नी पनि छ, त्यहाँ केही कुरा राम्रो पनि छ क्या।
यसको
अब के भन्नु मैले?
त्यो अब मलाई अस्तिको भिडियोको याद आयो, फनी पनि छ राम्रो पनि छ, त्यही बेला रिपिट गर्छ त्यो। जस आजको नि एकदम रमाइलो लाग्यो होइन। फाइनली अब कति धेरै क्वेसनहरू रहेछ भित्र, सांसदभित्रको के भन्छ दलहरूको मान्छेलाई, दलहरू नै भन्छ होइन के हो। अनि एकदमै के एकदमै छर्लङ्ग प्रष्ट तरिकाले के हुन्छ नि, ढिलो आउँछ कडा आउँछ फेरि बालेन दाईको होइन। अनि एकदमै जस एकदमै लजिकको कुराहरू छ होइन। अनि त्यही हो, एकदमै मजा लाग्यो आजको भिडियो पनि। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो साथीहरू भन्नु होला होइन। अनि त्यही हो, अब केही सम्झेछौँ भने कमेन्ट सेक्सन जिन्दाबाद भन्दै भेट्नेछौँ। अब सम्झेनौँ छौँ, केही पनि छैन भने चाहिँ ठिकै भयो, ठिकै भयो मतलब ठिकै छ होइन। सो त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला कमेन्टमा अल्छी नगरिकन भन्दै हाम्रो त्यता मिठो कुराकानी चाहिँ आजलाई यहीँनिर समाप्त गर्न चाहन्छौँ। हामी फेरि पनि भेट्नेछौँ अर्को भिडियोको साथमा, त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला होइन। अनि अरू भिडियोहरू पनि छ, गएर हेर्न सक्नुहुनेछ। अनि गर्मी एकदमै छ, प्रशस्त पानी पिउनु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी छिटै नै अर्को भिडियोको साथमा आउनेछौँ भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from us.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।